With Subas Agam.
नमस्कार दर्शकवृन्द, स्वधर्म टिभीको यो विशेष अङ्कमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज हामी धेरै नै सौभाग्यशाली छौँ। आज हामीले एउटा विशिष्ट व्यक्तित्वसँग बसेर संवाद गर्दैछौँ। हामीले धेरै पहिलेदेखि नै संवादको लागि प्रयत्न गरिरहेका थियौँ। भगवान धेरै कृपावान भएर आज हामीलाई उहाँसँग भेटाउनु भएको छ। डाक्टर जेपी अग्रवालज्यू, उहाँको परिचय दिइरहन आवश्यक छैन। सारा विश्वले नै उहाँको छविलाई जानेको छ, पहिचानेको छ र उहाँलाई सुन्न हामी पनि लालायित छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। धन्यवाद हजुर, नमस्कार।
धन्यवाद।
हजुरले चाहिँ समय दिनुभयो। I am really honoured, thank you very much. कस्तो छ हजुरलाई?
Always same.
Always wonderful, होइन? कस्तो राम्रो। मतलब हजुरलाई हजुर अब प्राय चाहिँ कहीँ न कहीँ हिँडिरहनु भएको हुन्छ, कहीँ न कहीँ प्रवचनको कार्यक्रममा दौडिरहनु भएको हुन्छ, होइन? एक किसिमले वानप्रस्थी समयमा हजुर अहिले जीवन काटिरहनु भएको छ, तर युवाको जस्तो एनर्जी चाहिँ हजुरसँग छ, होइन? थकाइ लाग्दैन र चाहिँ जहाँ पनि जसले जसरी बोलाउँदा पनि हजुर त्यहाँ उपस्थित भइदिनुहुन्छ, होइन? त्यो एनर्जी चाहिँ गजबसँग चाहिँ हजुरले एकोमुलेट गरिरहनु भएको छ।
इनर्जी मिसनले दिन्छ। तपाईँको भित्र कुनै लक्ष्य छ भने त्यो लक्ष्यलाई प्राप्त गर्नु लागि थकान पनि लाग्दैन, भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन।
वाउ।
अनि योगाले हेल्प पनि गर्छ। योगामा यस्तो साधना छ, तपाईँ 8-10 घन्टा नखाइकन केही नखाइकन पनि गर्नुभयो भने सताउँदैन।
अहिले 3 बज्यो, 3 बज्दैछ, अहिलेसम्म हजुरले भोजन गर्नु भएको छैन।
आज त्यस्तै मिल्यो।
हो। र
बिहानको इन्टरभ्यू 11 बजेको थियो। यहाँ हाम्रो भाइहरू मिसन एजुकेसनमा गएको थियो। एउटा यिनीहरूको मिसन एजुकेसन छ, गरिब नानीहरूलाई खाता किताब पेन्सिलहरू दिने एउटा अभियान छ। त्यो अभियानबाट फर्किँदा ढिलो भयो, गर्दा त्यो इन्टरभ्यू मेरो 1 घन्टा 1.5 घन्टा डिले भयो। खाना खाएर गयो भने गरौँ हुन्छ भने आएर खाउँला भनेर अब फेरि हजुरलाई ढिलो भयो। अनि त्यो
मैले त हजुरलाई खाना खानुहोस् भनेको छु, हजुरले नै खान चाहनुहुन्न।
तर त्यो किन भन्दाखेरि गान्धीले व्रत उपवास गर्थ्यो, फास्टिङ गर्थ्यो।
हजुर।
फास्टिङको बेलामा लेभल अफ कन्सन्ट्रेसन हाई हुन्छ र यस्तो इन्टरभ्यूमा जति हजुर हल्का हुनुहुन्छ त्यति राम्रो हुन्छ। त्यसको गर्दा खाएपछि त जिउ अलिकति गरम हुन्छ नि, सो नखाइकन बेटर हुन्छ कि खाएको 1-2 घन्टा पछि भयो भने बेटर हुन्छ।
हजुरलाई नेपाली आध्यात्मिक समाजले राम्रोसँग चाहिँ सुनेको छ। हजुरले बोल्नुपर्ने कुरा, भन्नुपर्ने कुरा लगभग लगभग सबै भन्नुभएको जस्तो लाग्छ मलाई। धेरै इन्टरभ्यूमा हजुरले गएर बोलिसक्नुभयो। इन स्पाइट अफ that, त्यति हुँदा हुँदै पनि अझै पनि नयाँ नयाँ इन्टरभ्युजहरूमा जानुहुन्छ। जस्तै तपाईँको बचकाना क्वेसन गरे पनि हजुरले मिठोसँग बोलिदिनुहुन्छ। हजुरको जुन त्यो मिसनमा हजुरको जुन डिभोसन छ, त्यो मिसनमा यति धेरै डिभोसन किन, कसरी आयो?
चिजले गर्दा तपाईँले एकदम कोही बिमारी हुनुहुन्थ्यो अरे, एउटा यस्तो औषधि पायो त्यसले सबैको सबै बिमारी ठिक गरिदियो। अनि तपाईँले थुप्रो बिमार देख्नुहुन्छ त त्यो भित्रबाट आयो नि त, मैले यो बिमारीहरूलाई पनि जाति बनाउनु पायो भने कति राम्रो हुन्थ्यो भनेर त्यो होसै रहँदैन त्यहाँबाट। 1 पोइन्ट प्रोग्राम बन्छ। आज मेन्टल डिजिज 100% मान्छेलाई छ भनौँ न, 99% त पक्कै छ। त्यसको सोल्युसन विज्ञानले पनि भेटेको छैन। अध्यात्ममा पनि व्यक्ति लागेको छ, तर एक्चुअल उसलाई उसको हृदयबाट सोध्यो भने त्यहाँ पनि उसले यो मेन्टल सोल्युसन पाएको छैन। किन भन्दाखेरि एउटा चिज मिसिङ छ। नारदले जब 17वटा पुराण लेखिसकेको थियो वेदव्यासजीले, दुःखी अशान्ति भएर बस्नुभएको थियो। नारदजी आउनुहुन्छ र भन्नुहुन्छ, तपाईँ किन दुःखी भएर बसेको भन्दा मैले 17वटा पुराण लेखेँ, मलाई नि त्यसले सन्तुष्टि भएन, समथिङ is missing, र त्यो सोचले मलाई दुःखी बनाएको भन्दाखेरि त्यति बेला नारदले भन्नुहुन्छ एउटा चिज मिसिङ छ। अनि त्यो चतुश्लोकी ज्ञानको कुरा गर्नुहुन्छ कि भगवान् विष्णुले, आदिपुरुष नारायणले ब्रह्माजीको रचना गरे, ब्रह्माजीले सृष्टि रचनाको आदेश दिएपछि म यसो फस्छु भन्दाखेरि बाँच्ने उपाय के छ भन्दा चतुश्लोकी ज्ञान प्रदान गर्नुभयो। र हे वेदव्यासजी, मैले ब्रह्माजीको कृपाले चतुश्लोकी ज्ञान पाएँ, त्यो चतुश्लोकी ज्ञान हजुरलाई म प्रदान गर्दैछु, त्यसलाई बेस बनाएर, आधार बनाएर हजुरले एउटा ग्रन्थ तयारी गर्नुहोस्। र उहाँले जब त्यो चतुश्लोकी ज्ञान पाउनुभयो, त्यसलाई आधार बनाएर उहाँले जब ग्रन्थको रचना गर्यो, आज संसारभरि श्रीमद् भागवत महापुराण चलिरहेको छ। 18 पुराण मध्येको श्रेष्ठ पुराण त्यो भयो। त्यो लेखुना जो मिसिङ पोइन्ट थियो त्यो क्लियर भयो त्यहाँ। आज त्यही मिसिङ भइरहेको छ। भागवत चलिरहेको छ, तर भागवत पढ्ने आचार्यहरूले पनि चतुश्लोकी ज्ञानको कुरै गर्दैन।
त्यही त हजुरले यो चतुश्लोकी भागवतको कुरा गरेको मैले देखेँ। मैले त्यो चतुश्लोकी भागवतको बारेमा मान्छेले व्याख्या कतिको गरेका छन् भनेर मैले त्यसपछि यसो हेरेँ, सबैले रिसाइट चाहिँ गरिरहेको छ होइन, पढि चाहिँ रहेको छ, सुनाइरहेको छ, त्यो श्लोक घोकेर बताएको चाहिँ छ, पढिरहेको चाहिँ छ, तर कसैले पनि त्यसको व्याख्या चाहिँ गरेको चाहिँ धेरै कम भेटेँ मैले।
अनि चतुश्लोकी ज्ञानै थाहा छैन।
अनि त्यसको बारेमा इङ्ग्लिसमा एक्सप्लेनेसन्सहरू वेबसाइट्सहरूमा चाहिँ छ होइन।
होइन, त्यहाँ पनि रङ, कसरी रङ छ म हजुरलाई प्रुभ गर्छु अहिले,
हो, त्यही भएर मलाई चाहिँ हजुरले सर र त्यो भनेर मलाई व्याख्यान गरिदिनुहोस् त ल, मलाई व्याख्यान गरिदिनुहोस् है त।
म हजुरलाई प्रुभ गर्छु, व्याख्या पनि भइहाल्छ।
जम्मा चारवटा श्लोक हो है।
हुन्छ, के छ भन्दाखेरि हजुरले औषधिको बारेमा किताब पढ्नुभयो, मजाले व्याख्या छ त्यसमा, हजुरको रोग निको हुन्छ,
हुँदैन,
हजार के पनि सोध्नुभयो, औषधि चाहियो नि। श्रीमद् भागवत महापुराणमा चतुश्लोकी ज्ञानको व्याख्या छ, चतुश्लोकी ज्ञान छैन। किन छैन? कतिवटा विद्वानहरू भन्छ होइन छ, म हेरेर बताउँछु भन्छ। एक्चुअली उहाँले त्यो प्रपर एक्सप्लेन गरेन। भागवतमा के भनेको छ भन्दा सृष्टि रचना हुनुभन्दा पहिला, यो वर्डलाई ख्याल गर्नुहोस् है, भगवान् आदिपुरुष नारायणले ब्रह्माजीलाई त्यति बेला चतुश्लोकी ज्ञान प्रदान गर्यो। कुन चाहिँ भाषामा गर्यो? कुन भाषा थियो भन्नुहोस् त? त्यति बेला क्रिएसनै भएको छैन, सृष्टिको रचनै भएको छैन, भाषा थियो? त्यो त भाषातीत अवस्था होइन। त्यो ज्ञान भाषाभित्र कसरी आउँछ? त्यो त भाषादेखि परको ज्ञान हो, किताबमा त्यो आउनै सक्दैन नि।
अनि त्यही कुरालाई पछि वेदव्यासले संस्कृतमा भन्नुभयो
होइन नि, उसको व्याख्या गर्यो,
होइन, चतुश्लोकी त छ नि त।
त्यो व्याख्या हो,
भनेपछि हजुरको भनाइअनुसार चाहिँ अहिले जुन चतुश्लोकी भागवत भेटिन्छ त्यो पनि रङ हो।
होइन रङ होइन, व्याख्या हो। व्याख्या भनेको जस्तो पानी छ,
पानी चिसो छ भने जस्तो हो या।
होइन नि, पानी छ, हजुरले पानीको बारेमा व्याख्या गर्नुभयो, पानीले तिर्खा मेटाउँछ, पानी यस्तो छ, उसको गुणहरू पनि लेख्नुभयो, पानी पनि लेख्नुभयो, त्यो हजुरले पढ्नु पनि भयो, पानी तिर्खा मेट्यो, तिर्खा त पानी प्र्याक्टिकल पिउनु पऱ्यो नि। चतुश्लोकी ज्ञान भनेको समथिङ प्र्याक्टिकल हो, बियोन्ड ल्याङ्ग्वेज हो, बियोन्ड भोकेबुलरी हो। त्यसलाई शास्त्रले भनेको छ पराविद्या हो। ब्रेन र सेन्सेसले पनि भ्याउँदैन। कसरी हजुरले किताबमा पाउनुहुन्छ? त्यो चाहिँ एक्सपिरियन्स हो, पराविद्याको अनुभूति गरायो ब्रह्माजीलाई, भाषा चाहिएन नि। अनि अझै त्यसलाई जोडौँ भने कतिले मान्दैन होला यो मेरो सुन्दाखेरि, गर्भमा चतुश्लोकी ज्ञान प्रत्येक बच्चाले प्राप्त गरेको हुन्छ, 3 महिना त्यसको साधना गर्छ। भाषा थियो त्यहाँ? थियो गर्भमा? थिएन नि त भाषा।
अब गर्भमा बच्चाले मेडिटेसन गर्छ या भगवानबाट चतुर्श्लोकी भागवत सुन्छ भन्ने कुरामा चाहिँ
सुन्छ होइन, फेरि यहाँ शब्द मिस भइहाल्यो, भाषामा छँदै छैन, के को सुन्ने कुरा आयो, होइन, प्र्याक्टिस गर्छ।
के भन्ने, सिक्ने भन्नु, प्र्याक्टिस गर्छ। मैले अहिले भगवानको कृपाले म नि पिता बन्दैछु, अब एक महिना जस्तो बाँकी छ। अनि
बधाई छ हजुरलाई। त्यसै
धन्यवाद। मैले अहिले त्यो प्रोसेसमा देखिरहेको छु कि मेरो श्रीमतीलाई त्यो बच्चालाई ग्रो भएको देखिरहेको छु र मैले के फिल गरेँ भने अनि पछि मैले बच्चा भर्खर जन्मिसकेको बच्चाहरू पनि हेरेँ, उनीहरूमा कमसेकम उस्तै पनि 6 महिनासम्म उनीहरूले मान्छे रिकग्नाइज गर्न पनि सक्दैन र बडी यति धेरै फ्लेक्सिबल हुन्छ कि त्यो गर्भभित्र कच्याकुचुकै परेर बस्दाखेरि पनि उसलाई मोनोटोनस फिलिङ हुँदैन, किनभने ऊ टोटल्ली अर्कै बियोन्डमा छ होइन।
हुँदैन। अच्छा,
र जस्तो हामीलाई त एकछिन कसैले बाँधेर राख्यो भने त हामी त आत्तिन्छौँ या झिझो लाग्छ, एकचोटि अब नचलिकन यसरी एक घन्टा बस भन्दा गाह्रो हुन्छ। त्यो बच्चा यत्रो पेटको त्यो सानो ठाउँमा ऊ थपक्क आनन्दसँग बस्न सकिरहेछ। मैले के देखेँ भने उसलाई जसरी हामीले कम्प्युटरलाई हाइबरनेसनको फर्ममा राख्छौँ, ठ्याक्कै भगवान्ले एक किसिमको हाइबरनेसनको फर्ममा राखेको जस्तो फिल भयो मलाई। किनभने त्यहाँभित्र ओभर कन्सियसनेस, हामीमा जतिको कन्सियसनेस भयो भने त ऊ त बस्नै सक्दैन, फटालेर निक्लिन्छ के। अब त्यो अवस्थामा हजुरले भनिरहनु भएको छ कि चतुर्श्लोकी भागवत भगवान्बाट उसले सिकिरहेको छ, प्र्याक्टिस गरिरहेको छ, होइन?
त्यसलाई अझै परिमार्जन गऱ्यौँ भने के छ भन्दाखेरि गरुड पुराणमा त्यसको वर्णन छ।
प्लिज हजुर हजुर हजुर।
5 महिनासम्म त्यो बालक अचेतन अवस्थामा हुन्छ। छठा महिनामा त्यो चेतना उसको भित्र त्यो मतलब फुल बडी बन्यो, सबै कुरो भएर उसको प्राण पनि स्टार्ट भयो। छठा महिनादेखि त्यो बच्चाले 3 महिना मेडिटेसन गर्छ। मेडिटेसन भनेको उसले के एक्सपिरियन्स पाउँछ त्यसलाई डिटेलमा जाउँला अहिले हामी। त्यो एक्सपिरियन्समा उसले कन्सन्ट्रेट गर्छ। जस्तो हजुर पिक्चर हलमा बस्नुभयो, पिक्चर स्टार्ट भयो, त्यहाँ भाषा चाहियो, पिक्चरमा जे हुँदैछ हजुरले हेर्नुहुँदैछ। बच्चाले गर्भमा छठा महिना उसलाई केही एक्सपिरियन्स हुन्छ अनि त्यसमा उसले कन्सन्ट्रेट गर्छ। 3 महिना ऊ त्यो कन्सन्ट्रेटेड अवस्थामा भएकोले उसको जो त्यो भाइब्रेसन छ पूर्ण एकाग्रतामा हुन्छ। जो त हजुरले भन्नुभयो नि उसलाई होसै हुँदैन, त्यो मेडिटेसनको गर्दा हो। त्यही अवस्थालाई बाहिर आएर प्राप्त गर्नुपर्ने, बच्चा फेरि हुनुपर्ने। र कसले ल्याउँछ? जुन मेडिटेसन उसले गर्भमा गर्यो। आजभोलि थुप्रो प्रचार छ, थुप्रो धर्म छ, थुप्रो भेराइटिज अफ मेडिटेसन छ। मेरो त एउटै रिक्वेस्ट छ सबलाई, गर्भको मेडिटेसनलाई लिएर रिसर्च गरौँ न। पहिला त बच्चाले गर्छ कि गर्दैन, साइन्टिफिकली यो पनि प्रश्न आउँछ, त्यसको पनि मैले लजिकल एन्सर पाएँ। म कन्भिन्स गर्नु छु एउटा साइन्सको मान्छेलाई पनि कि बच्चाले गर्भमा मेडिटेसन गर्यो भनेर। There are some बाह्य लक्षणहरू छ जसले प्रुभ गर्छ कि बच्चाले गर्भमा केही गर्यो भनेर।
जस्तै फर इक्जाम्पल
म अहिले गर्छु। अनि त्यो बच्चा बाहिर आएपछि 12 वर्षसम्म उसले इन्जोय गर्छ लाइफलाई। घरको जे पनि परिस्थिति होस् बच्चाले लाइफ इन्जोय गर्छ। त्यसको इफेक्ट 3 महिना गरेको मेडिटेसनको उसले 12 वर्षमा रिजल्ट पायो। त्यही मेडिटेसन फेरि सुरु गऱ्यो भने त होल लाइफ बन्यो नि त। उसले 3 महिना बाद छोडिदियो, हामीले छोड्ने पनि कुरा आएन, किन हाम्रोमा त अन्डरस्ट्यान्डिङ आयो, काम लाग्ने चिज हो भनेर। र त्यो गर्भको मेडिटेसन नि चाहिने चिज रहेछ। र त्यही भागवतको चतुश्लोकी ज्ञान हो। त्यसैबाट 4वटा वेदको रचना भयो, ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद। र ब्रह्मालाई चतुर्मुखी ब्रह्मा भन्छ। भगवान विष्णुको 4 हातमा त्यही चिज देखाएको छ।
हजुरले त्यो चतुर्श्लोकी भागवत जुन अहिले हामी सुन्छौँ, अहिले जुन रेकर्डमा छ, त्यो चाहिँ एक्सप्लानेसन मात्रै हो।
त्यो चाहिँ चतुर्श्लोकी भागवत होइन भन्नुभयो होइन?
होइन भन्ने शब्द होइन, त्यसको व्याख्या हो, चतुश्लोकी ज्ञानको व्याख्या हो, भागवत त हो नि।
ओन्ली एक्सप्लेनेसन हो। एनिवे अब त्यसमा चाहिँ के भनिएको छ बताइदिनुहोस् त ल।
त्यसमा त्यही त मैले भने नि, नारदले चतुश्लोकी ज्ञान प्रदान गर्यो। अब त्यो त भाषादेखि परको ज्ञान थियो
होइन, ठ्याक्कै त्यो श्लोकमा के भनेको छ?
होइन। त्यो श्लोकमा त मैले इन्ट्रेस्टै लिइनँ नि त, किन त्यो श्लोक त त्यसको व्याख्या हो नि त। अब त्यो पण्डितजीहरूले आफ्नो आफ्नो हिसाबले व्याख्या गर्छ। जुन एक्सपिरियन्सलाई व्याख्या गर्दाखेरि मैले पानी पिएँ, हजुरले सोध्नुभयो के पिउनुभयो, मैले पानी पिएँ भन्छ, एउटाले मैले जल पिएँ भन्छ, एउटाले मैले वाटर ड्रिङ्क गरेँ भन्छ। व्याख्या त डिफ्रेन्ट भयो नि त त्यहाँ हो। र यो श्लोक हो, कसैले यो श्लोक हो भन्छ, म त्यसमा हेडेकमा किन जाने? त्यो व्याख्या त होल भागवतै त्यो चतुश्लोकी ज्ञानको व्याख्या हो नि त। टोटल भागवतै चतुश्लोकी ज्ञानको व्याख्या हो। नारदले त भागवत सुनाएन नि, भागवतमा हेर्नुहोस् न, चतुश्लोकी ज्ञान प्रदान गर्यो, चतुश्लोकी ज्ञान प्रदान गर्यो। एकजना भागवतको आचार्य, नाम लिनु यहाँ यसमा अप्ठ्यारो हुन्छ, उहाँले अहिले विदेशमा भागवत गरिरहनु भएको छ। उहाँ र मेरो परिचय भयो, उहाँले मलाई चिन्नुहुन्थ्यो र मैले भने हजुरले त भागवत पढ्नुहुन्छ, भागवतको चतुश्लोकी ज्ञान के हो भनिदिनुहोस् न भने नि, नसोध्नुहोस् न, त्यो माथिको कुरा हामी जान्दैन भन्नुभयो। अब अरूलाई सोध्यो भने म छ नि भागवतमा, म पढेर बताउँछु भनिहाल्छ। एकजना विद्वान दार्जिलिङमा हुँदाखेरि भागवत पढ्ने उहाँलाई मैले सोधेँ यही प्रश्न, म छु हेरेर बताउँछु भन्नुभयो। मैले भने बिफोर क्रिएसन दिएको थियो, त्यसलाई त भाषा कहाँबाट आयो? त्यो त अव्यक्त हो, जान्नै सक्दैन भन्नुभयो। त्यो त कसरी जान्ने त भन्नु। त नारदले कुन प्रोसेसले दियो? There must be some process. यो नारदले त यो भाषाको युगमा दिएको नि त, त्यो अव्यक्तलाई पनि दिने कोही प्रोसेस होला नि त। हजुरले पानी तिर्खा लागेको छ, मैले पानी दिएँ, भाषा चाहिन्छ त्यहाँ? प्र्याक्टिकललाई भाषा चाहिएन नि त। र त्यो एक्चुअली भागवतमा के भएको भन्दा, जब राजा परीक्षितलाई सुखदेव ऋषिले सुनायो भागवत 7 दिन, सातौँ दिन त्यो प्र्याक्टिकल चतुश्लोकी ज्ञान प्रदान गर्नुभयो। थ्योरी सुनाउनु भयो 7 दिन, सेभेन्थ डेमा प्र्याक्टिकल गराउनु भयो। मैले औषधिको महिमा सुनाएँ हजुरलाई, या हजुरले मलाई औषधिको महिमा सुनाउनु भयो 7 दिन, अनि सातौँ दिन मलाई त्यो औषधि पनि दिनुभयो। सुनाउनु किन भयो भन्दा म कन्भिन्स भएर म खाउँ, नभए त म लिएर पनि छोडिदिन्छु भनेर मेरो लोजिकल ब्रेनलाई कन्भिन्स गर्नु लागि हजुरले मलाई 7 दिनसम्म सुनाउनु भयो, बुझाउनु भयो, अनेक प्रकारले मलाई क्लियर गर्नुभयो। जब म क्लियर भएँ,
अनि सुन्नु न, 7 दिनसम्म भनेको कुराले त के बुझिन्छ भन्दा भगवानको भक्ति गर्यो भने, भगवानको शरणमा गयो भने, भगवानलाई तपाईँले आफ्नो बनायो भने तपाईँले भगवानलाई प्राप्त गर्नुहुन्छ भन्ने कुरा हो नि त, होइन? या भगवानको नाम श्रवण गर्नुभयो या सङ्कीर्तन गर्नुभयो भने भगवानलाई प्राप्त गर्नुहुन्छ भन्ने कुरा छ, होइन?
होइन, त्यो एक्सप्लेनेसन कम्प्लिट भएन। पहिला कुरो त 7 दिन भनेको हाम्रो जीवनै 7 दिनको हो नि त।
हो हो,
अर्को त्यो सङ्कीर्तन र अब भगवान्को नामको कुरा गर्नुभयो, हजुरको एउटा फिक्स नाम छ नि त, होइन कि 10वटा छ?
एउटा
एउटा अरू नाम लेला, कसैले साथीभाइलाई केहीले बोलाऊ, घरको परिवारलाई कुनै नामले बोलाउला, त्यो एक्स्ट्रा नेम हो, ओरिजिनल नेम त एउटा हो नि। मैले यहाँ हजुरलाई एउटा प्रश्न राख्दैछु, भगवान्को ओरिजिनल नाम चाहिँ के हो? उसको पनि त एउटा होला नि नाम, त्यो नाम बिफोर क्रिएसन पनि हुनु पर्यो। जब संसारको रचनै भएको थिएन, भाषाको रचनै भएको थिएन, त्यति बेला उहाँको के नाम थियो? त्यो नाम हो जप्नु पर्ने। र कबीरले के भन्यो भने कोटि नाम संसार में इनसे मुक्ति न होए, आदि नाम जो गुप्त है बुझे बिरला कोई। आदि भनेको the one which was before creation, त्यो सेक्रेट नेमलाई जपे जान्दैन मान्छेले, त्यो नामलाई जप्नु पर्ने हो। अहिले त मान्छेले मनपरी नाम जपिरहेको छ, गुणवाचक नामहरू हो, नाम कुनै गलत छैन।
मैले कसो हजुरलाई शास्त्री भने, हजुरले मलाई डक्टर भन्यो भने
जसरी मेरो नाम चाहिँ सुभाष भए पनि मलाई मेरो मम्मीले कान्छा भनेर बोलाउनु भयो भने मैले आमातिर हेर्छु, आमालाई मैले चाहिँ गएर चाहिँ रेस्पोन्स गर्छु भने मेरो सुभाषै नाम लिनुपर्छ भन्ने जरुरी छैन नि त।
होइन, तर ब्याङ्कमा जानुभयो भने
ल ब्याङ्कमा गयो भने पनि ल ठिक छ, हो लिगल त होला।
लिगल नेम त त्यो हो नि त। लिगल बिना त तपाईँको कामै चल्दैन नि। यहाँदेखि इन्डिया जाँदाखेरि यो
त्यही त, यो संसारको ताम झाम पो लिगल त, परमात्मासँग के को लिगल के को इलिगल?
होइन नि, परमात्माले त बिना त्यो नामको त अधुरो भइहाल्यो नि त।
होइन, त्यो त हजुरले परमात्मासँग के लिगल के इलिगल?
होइन होइन, तपाईँ शास्त्रमा गहिरोमा जानुभयो भने भगवान्को महिमा गाउने नामहरू हो, तर गहिराइमा गयौँ भने जुन नामले यो मनलाई रोक्छ त्यो अरू नामले रोक्दैन नि त। अनि मन नरोकिकन भगवान्को प्राप्ति नै हुँदैन।
त्यही त, यही भगवान प्राप्तिकै कुरामा मैले भन्न खोज्दैछु। त्यो धेरै प्रसङ्गहरू आउँछन्। एउटा जङ्गलमा एउटा भिल्लले, भिल्ल भनेको आदिवासी किराँतले चाहिँ भगवानको भक्ति गर्न जानेको थिएन। कुनै सन्तसँग उसलाई चाहिँ भेट भयो, इन्काउन्टर भयो। सन्तले चाहिँ केही नाम दिनुभयो, उसले त्यो नाम पनि बिर्सियो, किन उसको दिमागले उसले क्याच गर्नै सकेन। उसले अर्कै एउटा चाहिँ कुनै एउटा चाहिँ सिल्पिल्लै भन्ने चाहिँ नाम सम्झियो। उसले त्यही सिल्पिल्लै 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 भनेर गुनगुनाउन थाल्यो। गुनगुनाउँदा गुनगुनाउँदै भगवानले सिल्पिल्लैको स्वरूपमा नै दर्शन दिनुभयो कि पछि त्यो प्रसङ्ग आउँछ, हेर्नुहोस् होइन। त्यसले गर्दा त्यहाँ चाहिँ अब भगवानले त उसको इन्टेन्सनलाई हेर्नुभयो नि त, भावग्राही जनार्दन भनिन्छ नि त। अनि भगवानले त भावलाई ग्रहण गर्नुहुन्छ होइन। अब he was trying to connect with me, he was thinking about me. म तपाईँलाई एउटा कुरा गर्छु,
यो संसार जब बनायो भगवान्ले एउटा रुल बनाएको छ, रुल्स अफ क्रिएसन। त्यो रुललाई त्यो गेममा, यो गेम हो एक्चुअली, यो क्रिएसन गेम हो। गेममा पनि नियम हुन्छ। जुनै पनि क्रिकेटको गेम, फुटबलको गेम, कुनै पनि गेममा एउटा नियम कानुन हुन्छ, त्यो हिसाबले नै चल्ने हो। Nobody can change that game. Even बनाउनेले पनि त्यो गेम चेन्ज गर्दैन, because the rule are for everybody. भगवान् कृष्ण गीता भने चाहिँ सारा सृष्टि मेरो अधीन भएर पनि म नियमलाई फलो गर्छु भन्नुभयो।
हो,
र त्यो नियममा भगवान्लाई प्राप्त गराउने को हो? मन हो। मनको साधना बिना there is no other way. के भनेको छ भने माला तो कर्मे फिरे जीव फिरे मुखमाई, मन तो चहुँ दिशी फिरे यो तो सुमिरन नाइ भनेको छ। हो, राइट?
राइट।
मन्त्र भनेको मनलाई रोक्ने यन्त्र। बाहिरका जति पनि नाम छन् कुनै नामले मनलाई रोक्दैन। अब मनलाई नरोकिकन परमात्माको प्राप्ति हुँदै हुँदैन। कतिवटा कथाले के गरेको छ भने हामीलाई त्यो थपिदिएको छ, हामीलाई मेन्टली अल्झाइदिएको। न त यसको मतलब त्यो कबीरले जो गल्ती बोल्यो, कोटी नाम संसारमा इनसे मुक्ति न होए। गीतामा के भनेको छ? जुनै नाम जप्दा हुन्छ, अव्यक्तो अक्षर इति युक्तमाहु परमां गतिम किन भन्यो? यम प्राप्य नानी वर्तन्ते तद्धाम परमं मम। एउटा अव्यक्त अक्षर छ, इनएक्सप्रेसिभ वर्ड छ, त्यो मात्रै मेरो परमधाम हो, जहाँ गएपछि फर्किँदैन। एक ठाउँ भनेको छ ओम इति एकाक्षर ब्रह्म, जहाँ ओमको पनि समाप्ति छ, त्यो अक्षर ब्रह्म मेरो स्वरूप हो। किन त्यसरी भन्नु पर्यो?
अनि कबीरले यो पनि भन्नुभयो नि त, पोथी पढ पढ जगमुवा पण्डित भया न कोही, ढाई आखर प्रेमका पढे सो पण्डित होई। अब यो सिद्धान्तबाट त प्रेमपूर्वक तपाईँले जे नाम लिए पनि त उसले सुन्छ नि त।
होइन होइन, त्यो ढाई अक्षर भनेको कसलाई भनेको?
त्यही त, ढाई अक्षर प्रेम,
त्यो नामको लाई एउटा भौतिक व्याख्या गरेको त्यसको
फेरि ढाई आखर प्रेम भन्यो नि त,
प्रेमले त्यो ढाई अक्षरलाई बुझ्नुभयो कि
ढाई आखर प्रेम नै ढाई आखर छ।
होइन? होइन, प्रेम ढाई अक्षर हो होइन, त्यो तर्कमा नजाउँ। पहिला कुरो त प्रेम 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 भन्नु यसको मतलब
त्यो अनि प्रेमको भावनाको कुरा गरेको
होइन नि। ढाई अक्षर प्रेमका पढे सो पण्डित हो भनेको छ नि त, हो। यसको मतलब त्यसलाई पढ्नु पर्यो।
होइन, प्रेमलाई जब तपाईँले ढाई आखरको जुन प्रेम छ,
अच्छा, प्रेम कसरी प्रकट हुन्छ?
Let us go, त्यसमै जाउँ न। भगवान्सँग प्रेमको सोर्स के हो? उपनिषदमा कथा छ, याज्ञवल्क्य ऋषि घरबार छोडेर वानप्रस्थमा जाने भयो। उहाँका दुईटा श्रीमती थिए, कात्यायनी र मैत्रेयी। कात्यायनी त त्यो उहाँले सम्पत्ति बाँड्न थाल्नुभयो, आफ्नो प्रपर्टी। मैत्रेयीले भन्यो, यो सबै छोडेर तपाईँ के को लागि जानुहुँदैछ? कुन चाहिँ धन, यो सबै धन छोडेर तपाईँ कुन चाहिँ धनको लागि जानुहुँदैछ भनेर। त्यसलाई उहाँले भन्नुहुन्छ, एउटा एक्स्ट्रा धन छ भन्यो। म तिमीलाई प्रेम गर्दैछु, प्रेमको कुरा आयो नि, म तिमीलाई प्रेम गर्दैछु, तिमीले मलाई प्रेम गर्छौ, तर मैले तिम्रो शरीरलाई प्रेम गरेको होइन। शरीर निक्लेपछि यही शरीरलाई गएर म जलाइदिन्छु, मेरो पनि शरीर निक्ल्यो भने तिमीले मलाई त्यो प्रेम गर। र प्रेम एक्चुली के को भर्चु हो, के को गुण हो भन्दा चेतनाको गुण हो, आत्माको गुण हो। र जबसम्म तिमीले आत्मालाई चिन्दैनौ, तिम्रो भित्र त्यो प्रेमै प्रकट हुँदैन, जुन त्यो सत्य शाश्वत प्रेम छ। र प्रेमलाई पनि त त्यो चाहियो नि त, फेरि तपाईँलाई परामा जानु परिहाल्यो नि शाश्वत आज त्यो प्रेमलाई। बाहिरको प्रेम त टेम्पोररी हो नि, परिवारसँग प्रेम छ, भोलि झगडा भयो भने त्यही श्रीमती र श्रीमान दुश्मन भइहाल्छ, भाइसँग दुश्मनी हुन्छ।
त्यही त।
यो त र त उसलाई भन्यो, जो रामकृष्ण परमहंसलाई मान्छेले पगला भन्यो, यो पागल हो भन्यो। उसले भन्यो संसार सबै पागल हो, कोही श्रीमती पछि पागल छ, कोही धनको पछि पागल छ, कोही सम्मानको पागल छ, म भगवान्को पछि पागल हो, म पागलमा श्रेष्ठ पागल भएँ भन्नुभयो। र त्यो प्रेम पनि चेतनाको गुण हो। जबसम्म तपाईँले चेतनालाई अनुभव गर्नुहुन्न, तपाईँभित्र त्यो प्रेमै प्रकट हुँदैन। महान पुरुषको इतिहास हेर्नुहोस्, बुद्धलाई, भगवान् बुद्धलाई कति सतायो, नानकलाई कति सतायो, कृष्णलाई पनि सतायो, जति सन्तहरू, कबीरलाई, जुनै पनि सन्तको इतिहास हेर्नुहोस्, दुनियाँले पुरा सताए पनि उनीहरू प्रचारमा लागिरहे, दुःख कष्ट पायो, जेलमा हाल्यो, क्राइस्टलाई त क्रसमै चढाइदियो, र पनि किन त्यो प्रेम जागृत भएको। र प्रेम पनि त्यो अविनाशी तत्त्वबाटै क्रिएट हुन्छ। जताबाट घुमेर जानु भने पनि यताबाट कान समात्नु, नाक समात्नु, घुमाएर समात्नुहोस्, कुरै एउटै हो। र यो कुरा मन्थन हुनुपर्ने हो समाजमा। भगवानको जप्ने नाम कुन चाहिँ हो? हजुरले कुनै महापुरुषलाई गहराइमा जानुभयो भने सबै ठाउँ के पाउनुहुन्छ? एउटा नाम छ। रामायणमा जब भगवान् राम आउनुभयो अयोध्यामा विजयी भएर, त्यो एउटा फङ्सन भयो नि ठुलो, जब विजय आएपछि त्यो ठुलो एउटा हुन्छ नि त्यो ग्यादरिङ, यही इलेक्सनमा पनि जित्नेकोमा फेरि त्यो गर्छ नि त सम्मेलन। उहाँले त्यसलाई के बोल्नुभयो? त्यो इम्पोर्टेन्ट टाइम हो नि। ओरहौँ एक सुगुप्त मत सबै कहूँ कर जोरी। एउटा गुप्त कुरो छ है, प्रकट छैन। शब्दलाई ध्यान दिनु होला, किनभने शब्द हामी अलिक त्यो माथि माथि हिँडिहाल्छौँ। समुद्रकोमा माथि केही छैन, भित्र गयो भने मोती भेट्छ। ओरहौँ एक सुगुप्त मत सबहु कहूँ कर जोरी, हात जोडेर म सबलाई भन्दैछु, शङ्कर भजन बिना नर भक्ति न पावै मोर। किन भन्नुभयो त्यसरी? जे जप्दा पनि हुनुपर्ने। शङ्कर भजनको बिना मेरो भक्ति पाउँदैन। अनि त्यो गुप्त छ अरे फेरि। अब ओम नमः शिवाय त गुप्त रहेन नि त। त्यो शङ्कर भजन के हो त? यही कुरोमा एकजना रामायणको विद्वान हुनुहुन्थ्यो पटनामा, इन्जिनियर। उहाँलाई होल रामायण कण्ठस्थ थियो, तुलसीदास रामायण। ठाउँ ठाउँमा गएर रामायण सुनाउनु पनि हुन्थ्यो, मान्छेले इज्जत पनि पाउने, सम्मान पनि, त्यसै पनि इन्जिनियर। एक दिन उहाँको त्यसरी नै भेट भएछ र उहाँले यही प्रश्न राख्यो उहाँलाई, त्यो सुगुप्त मत चाहिँ के हो, शङ्कर भजन के हो त? जवाब दिनु पाएन सकेन। लु अब तिमीले बताउ त शङ्कर भजन के हो भने। त्यो भजन जुन शङ्करजीले गर्दैछ, भगवान शङ्कर चुप लागेर बस्नु भएको छ नि, कुन चाहिँ नाम जप्नु हुँदैछ?
हामीले सुनेको त भगवान रामको नाम जप्नुहुन्छ शङ्करजीले।
अब एनिवे शङ्करले केही जप्छ त्यो हामीले जप्नुपर्ने, यो त क्लियर भयो नि। रामायणमा त्यसको लागि पनि लेखेको छ, भगवान शङ्करले के जप्नुहुन्छ भन्दा राम राम जप्नु लेखेको छैन। मान्छेले अर्थ लगाएको त फेरि मन पर्यो नि त, शास्त्र हाम्रो प्रमाणित हो नि त। महामन्त्र जेही जपत महेशु काशी मुक्ति हेतु उपदेशु। मैले एउटा महामन्त्रको जाप गर्नु छ। महामन्त्र भनेको जसको बिगिनिङ र एन्ड छैन। कुनै नाम छ त्यस्तो जसको बिगिनिङ र एन्ड छैन?
महामन्त्रको अर्थ बिगिनिङ र एन्ड नभएको भन्ने त लाग्दैन होला, लाग्छ र?
हो,
महा भनेको त महान ठुलो मन्त्र भनेको त हो नि, ठुलो।
महा भनेको ठुलो नि, महा भनेको त ग्रेट हो नि त।
तर त्यसको त्यो
चलो हजुरले त्यो पनि लिनुहोस्, केही छैन।
ग्रेट भनेको त ग्रेट भन्न खोजेको।
चलो हामी त्यसमा पनि गयौँ। महामन्त्र जे जपत महेशु, त्यसको प्रचार गर्नुभयो। अब त्यो महामन्त्र के हो त्यो अर्को कथामा जाउँ। पार्वतीजी जब बिहा भएर आउनुभयो, उहाँले भगवान् विष्णुका सहस्र नाम जप्नुहुन्थ्यो। एक दिन नारदजी घुम्दै आउनुभएछ, त्यो भगवान् विष्णुको सहस्र नाम जपेको बेलामै आइपुग्नु भएछ। मलाई चित्त बुझेन, भगवान् शङ्करले जप्ने अर्को नाम, श्रीमतीले जप्ने अर्को नाम, र कौतूहलवश भनौँ जिज्ञासावश सोधिहाल्नु भएछ, हजुरको आपसमा बोलचाल छैन क्या हो भनेछ, झगडा छ क्या हो भने, कस्तो कुरा गर्छौ, हामीले त एकदम प्रेम छ भन्नुभयो माता पार्वतीले। खोइ मलाई त चित्त बुझेन भन्नुभयो। अरे हाम्रो बहुत प्रेम छ भन्नुभयो। होइन मलाई चित्त किन बुझेन भन्दा, यदि भगवान् शङ्करले हजुरसँग प्रेम गर्नुहुन्छ, दुईजनाको आपसी सबै राम्रो छ, त हजुरलाई किन लुकाउनु भएको उहाँले आफ्नो कति कुरा? उहाँले भोले बाबा मसँग लुकाउँछ, म उहाँको श्रीमती, नारद तिमीले कस्तो कुरा गरेको, यति श्री मलाई उहाँको याद छ, जे सोधे पनि म बताउँछु भनेर। पक्कै त भन्यो, पक्कै भन्यो। त्यसो म एउटा कुरा सोध्छु ल भन्यो। भगवान् शङ्करले आफ्नो गलामा स्त्रीका मुन्डहरूको, काटेको टाउको मुन्डहरूको माला लगाएको छ, 107वटा माला छ। कुन चाहिँ स्त्रीको किन धारण गरेको थाहा छ तपाईँलाई भने। अब पार्वतीले हेर्नु हेर्थिन्, तर उहाँले त्यो एङ्गलले कहिले सोच्दै सोचेन, हे के के लगाउँछ भनेर यहाँको त्यो स्वभाव भनेर। जम्मै स्त्रीका मुन्ड कन्टिन्यू धारण गरेको छ भन्दा त त्यो त स्त्री जातिमा त्यसै क्वेसन क्रिएट हुन्छ। अब पार्वतीलाई भने त्यो त मलाई थाहा छैन हो, मैले भने नि कति कुरो बताएको छैन, लु म हिँडेँ भनेर आगो लगाएर हिँडिदिनु भयो। पार्वतीलाई टेन्सन भयो, मलाई कहिले कुरा बताएन पनि। अनि नारदले भन्छ यो त एकदम गहिरो कुरा हो। भगवान् शङ्कर आउने बित्तिकै उसको पहिलो प्रश्न त्यो थियो। अब भगवान् शङ्करले त त्यो गहिरो कुरा मान्छेले झट्टै प्रकट गर्दैन, त्यसै धारण गरेको भनेर। होइन होइन, यो कसको हो के हो मलाई बताउनु पर्दै भने उहाँ त अशान्ति हुनुभयो, रुन थाल्नुभयो। कोही आएको थियो भन्नुभयो भगवान् शङ्करले। नारद आएको थियो भने ए त्यसो भने त अब मैले खोल्नै पर्छ भने कर लाग्यो उहाँलाई। पार्वती सत्य कुरा गरौँ भन्यो, भन्नुहोस् भन्दाखेरि यो तिम्रै टाउको हो भन्यो। के कुरा भन्नुभएको, मेरो टाउको कहाँ, म त ठिक छु त भने। तिम्रो योभन्दा पहिला पनि 107वटा जन्म भइसक्यो, तिम्रो मसँग एकनिष्ठ प्रेम हुनाले हरेक जन्ममा तिम्रो मसँगै बिहा भयो, अनि जब तिम्रो मृत्यु भयो मैले त्यसलाई यादगारको रूपमा राखेको, म तिमीलाई यति प्रेम गर्छु, तिमीलाई अन्यथा नलिनु, यो सबै तिम्रो टाउको हुन् भन्यो। पार्वतीले भन्यो प्रभु मैले हजुर कुरा विश्वास गरेँ, तर मेरोमा एउटा प्रश्न आयो, हजुरको एकखेप जन्म भएर फेरि जन्म नहुनु, मेरो बारम्बार जन्म हुनु, हजुरको श्रीमती भएर पनि यो भगवान्ले पक्षपात चाहिँ किन गर्यो भने नि, नियम त बराबर हुनुपर्ने। पार्वती त्यसको एउटा कारण छ, म भगवान्को अविनाशी नामलाई जपेर म अविनाशी बनेँ भनेर। अविनाशी नाम जो कहिले मर्दैन, कहिले समाप्त हुँदैन। तपाईँ एक नाम जप्नुहुन्छ, म त 1000 नाम जप्दैछु डेली भन्यो पार्वतीले त, मैले त 1000 गुणा फल पाउँछु नि। होइन पार्वती, राम रामेती रामेती रमे रामे मनोरमे सहस्र नाम सतुल्यम राम नाम वरानने, जो सबमा रमन गर्नेवाला नाम छ।
सहस्त्र नाम तत्तुल्यम राम नाम वरानने।
हामी गहिरोमा जाँदैनौँ कि जसमा योगीहरूले रमन गरेको छ, आफ्नो मनलाई लगाएको छ, त्यो एक एक खेप पनि तिम्रो हजार नामको बराबर हो भन्नुभयो। सबमा रमन गर्नेवाला, इङ्ग्लिसमा ओम्नी प्रेजेन्ट भन्छौँ, कुन चाहिँ नाम हो भन्नुहोस् त?
त्यो त
राम भनेको रमन्ते यस्मिन योगिन स रामा भनेको छ। साइन्सले पनि स्वीकार गर्नु पर्यो, परमाणुभित्र पनि त्यो नाम हुनु पर्यो। अक्षर ब्रह्मले सारा सृष्टिको रचना गर्यो भने हाम्रो उपनिषदहरूले रचना गर्नेवाला प्रत्येक रचनाको भित्र हुन्छ। आँपको बिजन आँपको भित्र हुन्छ, सुन्तलाको बिजन सुन्तलाभित्र हुन्छ। त्यो अक्षर ब्रह्म त प्रत्येक कण कणमा हुनु पर्यो नि त। त भगवान्को त्यो कुन चाहिँ नाम हो जो ओम्नी प्रेजेन्ट छ?
नाद, ओमकार,
एटमभित्र छ
ओमकार नाद जुन त्यो गुन्जिन्छ त्यो त सबैभित्र गुन्जिन्छ।
होइन? त्यो त तपाईँले त्यसलाई व्याख्या मुखले गर्नुभयो नि त, त्यो त भाषाको छैन नि त। त्यो परमाणुभित्र ओङ्कार भन्छ,
त्यसको चाहिँ भाइब्रेसन छ भनौँ न,
त्यो के हो त्यो भाइब्रेसन?
नाद हो के त्यो।
त्यो नाद के हो त? यो त जति तपाईँले भाषाले व्याख्या गर्नुभयो नि, त्यो त ओरिजिनल त भएन नि त।
Yeah, you will hear it. हजुरले सुन्नुहुन्छ, थाहा पाउनुहुन्छ।
त्यसलाई भाषामा ल्याउन सक्नु भएन नि त। त्यो अक्षरातीत भयो कि भएन?
भयो भयो, अक्षरातीत भयो।
होइन। र पार्वतीले भन्यो, त्यसैले मलाई त्यो पनि नामको के हो मलाई सिकाउनुहोस् न भन्दा पार्वती त्यो भाषादेखि पर छ र गुफामा लानुभयो, अमरनाथको गुफामा।
अमरनाथ गुफामा।
अनि त्यहाँबाट पार्वतीको फेरि जन्म भएन र त्यो गुफाको नाम पनि अमरनाथको गुफा पर्यो, किन पार्वती त्यहाँबाट अमर भइन्। र त्यो नाम भगवान् शङ्करले जपेको के हो त? राम राम त होइन रे नि। र शङ्कर भजन के हो त भन्नुहोस् त? अब अड्क्यौँ नि हामी। र महात्मा उहाँ अड्किनु भयो रामायणी, उहाँ महात्मा बन्नुभयो। फेरि 40 वर्ष महात्मा बनेर उहाँले यसको प्रचार गर्नुभयो इन्डियामा र विदेशमा। महात्मा फकिरानन्दजी भन्ने उहाँको नाम पर्यो। र त्यो जो नाम छ नि, कबीरले भनेको छ नाम लिया तिन सब लिया सकल वेद का भेद। जुन दिनहरूले त्यो नामलाई बुझ्नुहुन्छ, बुझ्नुमा टाइम लाग्छ, अचम्म लाग्छ। सारा विश्वको लागि जप्ने नाम एउटै हो। चाहे त्यो बाइबल पढ्नुहोस्, कुरान पढ्नुहोस्, रामायण पढ्नुहोस्, महाभारत पढ्नुहोस्, भागवत पढ्नुहोस्, गीता पढ्नुहोस्, जति महान पुरुष आए संसारमा, सिक्खको गुरु नानकको वाणी पढ्नुहोस्, जुगादी आदि सच, जुगादी सच, हैबी सच, नानक होसी भी सच।
है भी सच हो, नानक होसे भी सच।
त्यो कुन चाहिँ नाम हो? जुगादी सच भनेपछि
एक ओमकार सतनाम कर्ता पुरख निर्भव निर्भय अकाल मूरत अजूनी हो।
हो ओंकार। ओम र ओंकारमा फरक पऱ्यो हेर्नुहोस् है। ओमलाई बनाउनेवाला, ओमलाई बनाउनेवाला ओंकार हो। कुम्भकार भनेको घडा बनाउने, ओमकार भनेको ओमलाई बनाउने। ओमलाई कसले बनायो? चारवटा वाणी छ। हजुर त विद्वान हुनुहुन्छ र मैले अध्यात्मको त्यही ल्याङ्ग्वेजमा कुरा गर्दै, साइन्स परेन अहिले हो। र बेखरी, मध्यमा, पश्यन्ती अनि परा,
पश्यन्ति परा।
तिनवटा वाणीलाई अपरा वाणी भनेको छ, एउटा परावाणी भनेको छ। बेखरी, मध्यमा र पश्यन्ती अपरा वाणी हो। हामी जति शब्द बोल्छौँ, संसारको कुनै भाषाको कुनै शब्द बोल्छौँ, यो अपरा वाणीले बोल्छौँ। अ हृदयबाट आउँछ, डायफ्रामबाट आउँछ, ओ कण्ठबाट आउँछ, म मुखबाट आउँछ। र भगवान्को एउटा फिटेस्ट नेम्बर ओम राखियो। फिटेस्ट सिम्बोलिक नेम हो। यहाँ हेर्नुहोस् है, मान्छेले त्यसैलाई नै हो सम्झिहाल्छ। स्वामी विवेकानन्द क्लियर भनेको छ, फिटेस्ट सिम्बल अफ स्फोटा। स्फोटा भनेको एउटा भाइब्रेसन जसको यो सिम्बोलिक हो। त्यो प्रभुको जो नाम छ, जसको अहिले हामी डिस्कस गर्दै, त्यो परावाणीको विषय हो, जसको निवास मूलाधार चक्रमा, मूला के अरे मणिपुरको हो, नाभि कमल हो
जुन गर्भमा शून्य।
र परावाणी हो। एक खेपको घटना, म ट्रेनमा जाँदै थिएँ, मेरो छेउमा एकजना स्वामीजी पढ्नुभएछ, रामकृष्ण मिसनको, एमएससी फिजिक्स, बेरकपुर कलेजको एक्टिङ प्रिन्सिपल, 25 वर्षदेखि साधु बनेको।
अरुणाचलबाट उहाँको स्कुलहरू के थियो त्यहाँबाट फर्केर आउनुहुन्थ्यो। एउटै सिटमा परेपछि त्यो चर्चा हुन थाल्यो। मैले त एज ए डक्टर परिचय दिएँ, उहाँ त सन्यासी। र उहाँले मलाई भन्नुभयो, डक्टर म तपाईँलाई एउटा सजेसन दिन्छु भन्नुभयो। भन्नुहोस् न, बिहान बेलुका हजुरले भगवान्को नाममा चाहिँ मेडिटेट गर्नुभयो भने राम्रो हुन्छ, आध्यात्मिक हजुरले अप्नाउनु भयो भने राम्रो हुन्छ भने। मैले भने स्वामीजी हजुरले राम्रो कुरा गर्नुभयो, त्यो नाम त थुप्रो छ, कुन चाहिँ नाम गर्नु जप्नु भने नि, हजुरलाई जुन नामप्रति पनि श्रद्धा विश्वास छ त्यही जप्दा हुन्छ भन्नुभयो। मैले भने म त एउटा साइन्सको मान्छे, साइन्सले त कुनै कुरोमा विश्वास र श्रद्धा हुँदैन। मेरो यो भावना छ सबभन्दा श्रेष्ठ र पावरफुल जुन भगवान्को नाम छ म त्यसलाई जप्नु चाह्यो भने स्वामीजी कुन चाहिँ नाम जप्नु पर्ने हो भने, त्यसो भने हजुरले ओमको जाप गर्नुहोस्, भगवान्को सबै नाममध्येमा श्रेष्ठ नाम ओम हो। मैले भने स्वामीजी मैले कहीँ कहीँ सुनेको एउटा ओमभन्दा पनि बेटर एउटा भगवान्को नाम छ अरे भने नि, ओमभन्दा पनि पावरफुल र श्रेष्ठ एउटा नाम छ अरे। होइन, हजुरको सुन्नमा भुल भयो होला, सबभन्दा श्रेष्ठ नाम ओमै हो भन्नु। मैले भने स्वामीजी मैले त यस्तो सुनेको थिएँ एउटा यस्तो स्पेसल नाम छ अरे भगवान्को जसलाई ओमले भ्याउँदै भ्याउँदैन, कुनै पनि नामले भ्याउँदैन, अति पावरफुल र श्रेष्ठ एउटा नाम छ भन्यो। होइन, त्यस्तो छैन, हजुर बुझ्नु र सुन्नुमा फरक पऱ्यो होला भनेर। अब त कुरा अड्क्यो, जबरजस्ती कुरा आएन। तर म विद्वान मान्छे, शास्त्र उपनिषद पढेको। मैले भने स्वामीजी मैले एकपल्ट मुण्डोको उपनिषद सुनेको थिएँ, मुण्डोको उपनिषद एउटा श्लोकै छ, यत्रा अपरा ऋग्वेदो यजुर्वेदो भन्दै। यो घटना त यहाँ पनि भएको। म कान्तिपुर एफएममा जान्थेँ, त्यहाँ जनार्दन घिमिरेजी हुनुहुन्थ्यो, अब त बित्नुभयो, ठुलो विद्वान, शास्त्रको खल्लो पनि निलेको जस्तो थियो उहाँको। अनि अङ्ग्रेजीका सबै शब्द संस्कृतबाट निकालेको भन्ने पनि किताब पनि लेख्नु भएको। म गएँ उहाँसँग, उहाँले इन्टरभ्यूमा गएँ बिहानको 5 बजेको। हाम्रो चर्चा मान्छेले रुचाए पनि, किन उहाँको त विद्वताको प्रश्न हुन्थ्यो, त्यो एन्सर दिँदाखेरि त्यो बुद्धिजीवीहरूलाई पनि इन्जोय गर्ने। र एक दुई दिनपछि उहाँ र मेरो भेटघाट हुँदाखेरि पछि चिया पिउँदै थियौँ, उहाँले आफूले पढेको शास्त्र सबै सुनाउनु भयो, के के उहाँले जान्नु भएको, उहाँको पुरा नलेजको बारेमा। मैले भने घिमिरेज्यू मेरो एउटा सानो जिज्ञासा छ भने, भन्नुहोस् न भने, यो हजुरले सबै पढेको जानेको सुनेको परा हो कि अपरा हो भने, यो भाषा त उहाँले त बुझ्छ। हुन त डाक्टर साहब यो सबै अपरा हो भन्यो, मुक्ति र शान्ति त पराले दिन्छ हजुर, खोइ परा हो भने नि मैले। कस्तो चिसो बसेको डाक्टर साहब कहिलेदेखि परा खोज्दैछु, अहिलेसम्म भेटेको छुइनँ भन्नुभयो। त्यो दिनदेखि उहाँले मेरो रिलेसनै चेन्ज भयो। म जान्थेँ डाक्टर साहब तपाईँ बोल्नुहोस्, एक खेप प्रश्न राख्नुहुन्थ्यो अनि तपाईँ बोल्नुहोस्, यो परा त मैले पनि चाहेको छ भन्नुहुन्थ्यो। र यहाँ एउटा दमकमा विद्वानहरूको गोष्ठी थियो, कहीँबाट मेरो पनि नाम उनीहरूले जोडेछ हो, बोलाएछ। सरकारले फन्ड दिएको थियो 8-10 लाख कति, त्यो खर्चै गर्नुपर्ने उनीहरूले हो। सबै विद्वानहरू बोलेर मैले भने मलाई अलिक पछाडि नै दिनुहोस्, अरूको कुरा सुन्न पाउन। मैले यही कुरा राखेँ। तपाईँले जति बोल्नुभयो सबै त अपरा हो, मुक्ति र शान्ति त पराविद्याले दिन्छ भनेको छ शास्त्रले, उपनिषदले, वेद, सबै धर्मशास्त्रले। त परा के हो? र त्यहाँ त्यो ट्रेनमा मैले भने परा र अपराविद्याको कुरा गरेको छ, पराविद्याले मात्रै मुक्ति र शान्ति दिन्छ, अपराले दिँदैन। त्यो त मैले पनि पढेको छु भन्नु उहाँले, पराविद्याले मात्रै शान्ति दिन्छ, अपराले दिँदैन भन्यो। अनि मैले भने पराविद्याको व्याख्या मैले हेर्दाखेरि जो हाम्रो इङ्ग्लिसमा कुरा हुँदै थियो, उहाँ इङ्ग्लिसमा बेङ्गोली हुनुहुन्थ्यो, उहाँ सम्पन्न परिवारबाटै हुनुहुन्थ्यो र साधु भनेको। र पराविद्याको डेफिनेसन छ बुद्धि र इन्द्रियदेखि परको कुरा, beyond the brain and senses. अरू जो बुद्धि र इन्द्रियको अन्तर्गत आयो त्यो सबै अपरा हो, फिजिकल हो। त्यसलाई हामी इङ्ग्लिसमा भनौँ भने मेटाफिजिकल हो, त्यो परा चाहिँ मेटाफिजिकल हो, त्यो पनि राइट हो भनेर दुईवटा कुरामा हाम्रो सहमति भयो।
मैले भने स्वामीजी मलाई माफ गर्नुहोला, म एकखेप मेरो प्रश्न दोहोऱ्याउन चाहन्छु। ओमलाई मुखले भन्नु सकिन्छ, कानले सुन्न सकिन्छ, हातले लेख्न सकिन्छ, आँखाले पढ्न सकिन्छ, ब्रेनले यसको एनालिसिस पनि गर्न सकिन्छ, परिभाषित पनि गर्न सकिन्छ। यो त बुद्धि र इन्द्रियको अन्तर्गत आयो। र मैले हजुरको कुरा स्वीकार गरेँ, अपराविद्यामा भएको सबै नाम मध्येमा श्रेष्ठ नाम ओम हो, श्रेष्ठ हो। तर स्वामीजी मुक्ति त पराविद्याले दिन्छ। मेरो हजुरलाई जिज्ञासा रह्यो, पराविद्यामा कुन चाहिँ नाम होला प्रभुको भने नि। विद्वान व्यक्ति छ भने, सज्जन व्यक्ति छ भने उसले सत्यलाई स्वीकार गर्छ, झुट्टा त्यो जबरजस्ती गर्दैन। त्यति बेला उहाँले बोल्नुभयो, हजुरले जुन कुरा सोध्नुहुँदैछ त्यो बहुत माथिको कुरा हो, अक्षर ब्रह्मको कुरा हो, त्यसको मलाई अनुभव छैन, सायद मेरो गुरुलाई पनि छैन होला र उसले मलाई त्यो अनुभव दिएन। हजुरले कोही सिद्ध महापुरुष भेट्नुभयो भने त्यो अक्षर ब्रह्मको ज्ञान पाउनुहुन्छ, त्यो त त्यही हो, त्यसको कम्पेरिजन छैन भनेर स्वीकार गर्नुभयो। हजुरले उपनिषदहरू हेर्नुभयो भने अक्षर ब्रह्मको चर्चा, अक्षर ब्रह्म पनि मुखले बोल्ने अक्षर ब्रह्म होइन नि त, अविनाशी तत्त्व हो। सुरुमा त्यही प्रयोग गर्नुभएको, साइन्सले त्यसलाई प्राइमोडियल भाइब्रेसन भन्यो, तर त्यसको महिमा सुनेर त भएन नि, त्यो प्राइमोडियल भाइब्रेसनलाई अनुभव गर्नु पर्यो, मनलाई त्यसमा जोड्नु पर्यो, तब गरी यो मन मुक्ति र शान्तिलाई प्राप्त गर्छ।
अनि हजुरले के भन्नुहुन्छ, कसरी चाहिँ त्यो जुन असली नाद, असली ओमकार जुन छ त्योसँग एसोसिएट चाहिँ मान्छे कसरी हुन्छ?
हजुरलाई म एउटा अर्को कथा सुनाउँछु, उपनिषदकै कथा हो। उद्दालक ऋषिका पुत्र थिए श्वेतकेतु, बनारस पठाउनु भयो। उहाँले सबै शास्त्र विद्या अध्ययन गरेर ठुलो विद्वान बनेर आउनुभयो। अनि उहाँका प्रवचनहरू हुन थाल्यो, जे जे काल हुन थाल्यो। पिता बुवा चाहिँ अनपढ उद्दालक ऋषि, उहाँले बुवालाई घोट ढोक्नु पनि अप्ठ्यारो लाग्न थाल्यो, ढोक्नु छोड्नुभयो। बुवाले हेऱ्यो, बाटो त पुरा मिलेको छैन। एक दिन बोलाउनु भयो छोरा श्वेतकेतुलाई, त्यसले सबै पढेर आइस, सबै सुनेर आइस भनेर, सबै सुनेर आइस भनेर, सबै सिकेर आइस भनेर आएँ भन्यो। सबै विद्या पाएँ पाएँ भनेर। होइन, त्यो विद्या पनि पढायो, जुन विद्यालाई सिक्नु बादमा केही सिक्नु बाँकी रहँदैन भन्यो। त्यस्तो त्यो विद्या पढाएन भन्यो। ए त्यसमा त तिम्रो कम्प्लिट भएको छैन, एकखेप फेरि तिमी बनारस जानु पर्यो, त्यो पनि सिकेर आयो भने तिम्रो कम्प्लिट हुन्छ भन्यो। होला त्यस्तो कोही विद्या भनेर गयो। प्रोफेसरले हेऱ्यो, आएको, तिमी किन आएको भनेर, होइन बुवाले पठायो, एउटा अझै विद्या सिक्नु छ अरे, पढ्नुपर्ने छ अरे, त्यो सिक्नु बादमा केही सिक्नु बाँकी रहँदैन, म त्यसको लागि आएको भन्यो। आचार्यहरू हाँसे, त्यो त पराविद्या हो, त्यो हाम्रोमा पाउँदैन, त्यो त एनलाइटेन महापुरुषले सिकाउँछ। त्यो महापुरुष, त्यो आत्मदर्शी महापुरुष तिम्रै बुवा हो। गएर बुवालाई प्रणाम गर, उहाँलाई रिक्वेस्ट गर, उहाँले तिमीलाई त्यो आत्मविद्याको उपदेश दिने हो, पराविद्याको उपदेश गर्ने हो भनेपछि त्यो कथा छ लामो। फेरि श्वेतकेतु आउँछ, बिस्तारै सत्सङ्ग सुनाउँछ, अन्तमा उपदेश गर्छ उद्दालक ऋषिले। अब त्यो पराविद्या कहाँबाट पायो सिक्नु भनेपछि पराविद्याको ज्ञाताबाट पाउँछ। त्यसलाई हामी अहिलेको भाषामा भनौँ भने एनलाइटेन्ड महापुरुषले मात्रै सिकाउन सक्छ। सुखदेव ऋषिलाई कसले सिकायो? राजा जनकले सिकायो। राजा थियो त, तर उसले त्यो एनलाइटेनमेन्टलाई प्राप्त गरेको थियो। अनि जब सुखदेवले एनलाइटेनमेन्ट प्राप्त गरे, सुखदेवले सिकायो फेरि। र जब हजुरले कोही एनलाइटेनमेन्ट मास्टरलाई, स्पिरिचुअल मास्टरलाई भेट्नुहुन्छ, म एउटा वर्ड बारम्बार युज गर्दछु, एनलाइटेन्ड। ऊ डक्टर पनि हुनसक्छ, गृहस्थी पनि हुनसक्छ, साधु पनि, जे पनि अवस्थामा होस्, केही फरक परेन। सुखदेवलाई त डाउट परेको नि त, जब वेदव्यासले पठायो, राजा जनक भयो, ए यो राजा म जन्मजात सन्यासी, ए यसले मलाई के सिकाउँछ भन्यो। फर्केर एकखेप आएको, फेरि पठायो। त्यति बेला त जनकले 6-6 महिना रोकेको, यसको कतिको इगर्नेस छ। पछि त्यो हातमा कटोरा दिएर, त्यो लामो कथा त हजुरलाई थाहै छ, घुमाउनु भयो रनिवास, के देखिस् भन्दा मेरो ध्यान चाहिँ कटोरामा थियो, यसको एक थोपा झऱ्यो भने मलाई मारिदिन्छ भनेर मैले त केही पनि हेर्नु पाइनँ, घुम्न चाहिँ घुमेँ, हो म त्यो अवस्थामा छु भन्नुभयो।
एनलाइटेड महापुरुषको अवस्था त्यो हुन्छ। ऊ चाहिँ गृहस्थी होस् कि सन्यासी होस् कि राजा होस् कि डक्टर होस्, केही फरक परेन उसलाई, किन ऊ त त्यो अवस्था एनलाइटेड महापुरुषले मात्रै त्यो पराविद्याको अनुभव गराउन सक्छ। त्यो पराविद्यै म त्यो चतुश्लोकी ज्ञान छ। अब हजुरले भन्नुहुन्छ चतुश्लोकी ज्ञान के होला? एउटै शक्तिको चारवटा रूप हो। अझै गहिरोमा जाउँ भने भगवान् एक्लै थियो, बोर भयो होला भनौँ अब हो अहिलेको भाषामा।
हजुर हजुर।
बोर भन्ने शब्द चाहिँ जिस्केको मैले। र अब गेम गर्नु, एउटा गेमको रचना गर्नु पऱ्यो भनेर कामिल काम कमाल किया त्यसले ख्याल से खेल बनाइदिने एउटा गेमको रचना गर्नुभयो। अनि सबभन्दा पहिला के क्रिएट गर्यो भन्दा अक्षर ब्रह्म रचना भयो। सबै शास्त्रले अङ्ग्रेजीमा पनि in the beginning was the word, word was with God and word is God. Word भनेको चाहिँ अक्षर ब्रह्मै हो। And by the word everything was created भनेर। मैले फरक पाइनँ धर्महरूमा, भाषाको मात्रै झगडा रहेछ। सबै धर्मले एउटै कुरा गरेको छ। गहिराइमा गएपछि थाहा लाग्दो रहेछ यो झगडा त सुपरफिसियल रहेछ। त्यसैलाई पाक नाम भनेको छ कुरान शरीफमा मुस्लिमहरूले। पाक भनेको पवित्र नाम, जसलाई तपाईँले जिब्रोबाट उच्चारण गर्न सक्नुहुन्न।
पाक।
त्यसलाई हामीले अव्यक्त अक्षर भन्यौँ, अक्षर ब्रह्म भन्यौँ। त्यसलाई साइन्स यो क्रिस्चियन्सले होली नेम भन्यो। म एकपल्ट दार्जिलिङबाट कालिम्पोङ आउनुपर्ने, मैले साधन पाइनँ। एउटा क्रिस्चियन्सको गाडी आउँदो रहेछ, जेसिट्स भन्नेहरू, फादरको ट्रेनिङ पछि फादर बन्ने। मैले हात दिँदा उनीहरूले मलाई लिफ्ट दियो, ट्याक्सी थिएन त्यति बेला, साँझको बेला थियो। उनीहरूले प्रेयर गर्नु थाल्यो, hallowed be thy name, father holy name भन्दै प्रार्थना गर्यो। सकेपछि मैले भने मेरो एउटा सानो जिज्ञासा छ यहाँहरूलाई भने, भन्नुहोस् न भन्यो, यो होली नेम चाहिँ के हो भने मैले, holy name is holy name भन्यो। त्यो what is that holy name भन्यो, that is holy name भन्यो। तिन खेप मैले सोद्धा पनि उनीहरूले मेरो प्रश्नको वास्तविक उद्देश्य बुझेन। मैले फेरि भने होली नेम भनेको एउटा नेम which is Holi, एउटा यस्तो नाम जो पवित्र छ। यो त उसको व्याख्या भयो। त्यो नाम चाहिँ कुन चाहिँ हो जो पवित्र छ भने नि, त्यो एङ्गल त हामीले कहिले सोच्दै सोचेन भने उनीहरूलाई। त्यसलाई पवित्र किन भन्यो, जिब्रोले त्यसलाई जुठो पार्न सक्दैन। मैले हजुरलाई कुनै प्रसाद दिएँ भने लिनुहुन्छ, कहीँ पनि अङ्गमा छोयो भने पनि लिनुहुन्छ, छातीमा टाउकोमा छोयो भने, जिब्रोमा छोयो भने लिनुहुन्न। रामकृष्ण परमहंसले भनेको छ जति पनि शास्त्र छ, जति पनि कुरोहरू छ, यसलाई जिब्रोले छोइदियो, मायाको जुठन लाग्यो। त्यो भगवान्को नाम यति पवित्र छ, त्यसलाई जिब्रोले छुनै सक्दैन। त्यसलाई होली नेम, पवित्र नाम भनेर भन्यो। र त्यो नाम, त्यो पराविद्याको नाम चाहिँ एक्चुअल नाम हो। अनि जब त्यो अक्षर ब्रह्म प्रकट भयो, रचना गर्नु लागि त भेराइटी चाहियो। अक्षर ब्रह्मको व्याख्या चाहिँ ऋग्वेद बन्यो। त्यसबाट ऋग्वेदमा प्रभुको नामको चर्चा छ, अक्षर ब्रह्मको चर्चा छ। व्याख्या फेरि त्यो त्यहाँ छैन नाम। यो कुरा मान्छेले मिस गरिरहेको छ। व्याख्यालाई नै यही हो भनेर सम्झिन्छ हो। व्याख्या राम्रो चिज हो, तर औषधिको व्याख्या त किताबमा पानीको चर्चा नि, किताबमा त पानी छैन नि त। किताबमा अग्निको चर्चा छ भने किताबमा अग्नि त छैन नि। त्यसरी अक्षर ब्रह्मको व्याख्या ऋग्वेद हो। वेदलाई विद धातुले बनेको, नलेजलाई अविनाशी किन भन्यो वेदलाई? किताब हो भने त अविनाशी हुने थिएन नि। त्यो अक्षर ब्रह्म अविनाशी भएर त्यो ऋग्वेदलाई अविनाशी भन्यो। अब त्यसले रचनाको लागि त आफ्नो फ्रिक्वेन्सी चेन्ज गर्नु पर्यो। म आजको भाषामा बोल्दैछु, एक्सपान्ड गर्नु पर्यो। उसको भाइब्रेसन चेन्ज हुँदाखेरि उसको अर्को रूप बन्यो, नाद ब्रह्मको रूप बन्यो, जसलाई अनहद नाद पनि भन्छौँ हामी। त्यसलाई त्यसको व्याख्याको लागि एउटा ग्रन्थ तयारी गर्यो जो सामवेद हो। अब त्यसले अझै रूप चेन्ज गर्नु पर्यो। अनि आफ्नो भाइब्रेसनको फ्रिक्वेन्सी चेन्ज गर्दाखेरि त्यसले ज्योतिको रूप लियो। साइन्सले प्रमाणित गर्यो लाइट पनि फोटोन्सको भाइब्रेसन हो भनेर। यो पनि एउटा कम्पन हो। नत्र हामी त उज्यालोलाई त कम्पन मान्दैन थियौँ नि त। हामी त उज्यालोमा त थिर्कन छ भन्ने त थाहा थिएन नि त, विज्ञानले प्रमाणित गर्यो नि त। र त्यो अक्षर ब्रह्मले तेस्रो फर्म लियो, ज्योतिको फर्म लियो, जसबाट ऋग्वेदको रचना भयो। त्यसको व्याख्या ग्रन्थ ऋग्वेद हो। गायत्री मन्त्र पनि त्यसैमा छ, भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। हे प्रभु, म हजुरको भर्गो ज्योतिको ध्यान गर्दछु। गायत्री मन्त्र पनि हामीले जप्नुमा सीमित गऱ्यौँ, गर्ने छोडिदिएको छ। यो जप्ने प्लस गर्ने मन्त्र हो। जुन दिन ज्योतिको ध्यान गर्न थाल्छौँ, यो गायत्री मन्त्र हाम्रो जीवनमा प्र्याक्टिकल आयो। त्यहाँले त्यसले आफ्नो भाइब्रेसन फ्रिक्वेन्सीलाई अझै चेन्ज गर्यो, अझै घट्यो फ्रिक्वेन्सी। एक्सपान्सन गर्दाखेरि घट्छ नि, स्पिड घट्छ, त्यसले लिक्विडको फर्म लियो, त्यसबाट अथर्ववेदको रचना भयो। एउटै शक्तिको चारवटा रूप भयो। शक्ति एउटै थियो, त्यसले चारवटा फर्म लियो नि, र चतुर्वेद बन्यो। यही चतुश्लोकी ज्ञान गर्भमा बच्चाले प्राप्त गर्छ। यसैलाई व्याख्या गर्नु लागि मन्दिर बन्यो। दुईटा मन्दिर छ, एउटा बाह्य मन्दिर छ, एउटा आन्तरिक मन्दिर छ। बाह्यको मन्दिरमा जे जे चिज छ नि त्यो सिम्बोलिक हो, ओरिजिनल तपाईँको भित्रको मन्दिरमा छ। मन्दिरमा तपाईँ चारै काम गर्नुहुन्छ, माला घुमाउनुहुन्छ, घन्टी बजाउनुहुन्छ, बत्ती जलाउनुहुन्छ, पञ्चामृत दिन्छ, चारै काम गर्छ होइन। जुनै पनि मन्दिरमा माला अक्षर ब्रह्मको प्रतीक हो, नाम जप्दैछौँ। यो श्वासको माला ओरिजिनल माला हो नि त। यही मालालाई बुझाउन लागि हामीले बाहिरको माला बनायौँ।
सोहम, सासको मालालाई त सोहम पनि भन्ने गरिन्छ नि।
शब्दमा आयो नि त, शब्द त ओरिजिनल भएन नि। हो, कविले के भनेको छ
सोहमको बारेमा सन्तहरूले के पनि भन्नुभएको छ भने सोहम चाहिँ शब्द होइन भन्नुभएको छ।
त्यो भनेर हुन्छ।
किनभने गर हम यो सोहम सोहम सास लिनु फाल्नुमा नै सोहम भन्छ।
म हजुरलाई एउटा कुरा भनौँ, यही गफलत छ, त्यो मिसअन्डरस्ट्यान्डिङ छ। के भनेको छ ब्रह्मानन्द सन्तले श्वासको माला लिएर, निरञ्जन माला घटमे फिरे दिन रात, ऊपर आवे नीचे जावे श्वास श्वास चली जात, संसारी नर जाने नहीं वृथा उमर बिहात। त्यसको नेक्स्ट लाइन इम्पोर्टेन्ट छ, सद्गुरु पुरा भेद बतावे निश्चल मन ठहरा। त्यो लाइन किन भनेको? किन सद्गुरु चाहियो? यो त जपिहाल्थ्यौँ नि हामी। सद्गुरु पुरा भेद बतावे किन भनेको? होइन नि यो। अगाडि एक ठाउँ के भनेको छ भने जोजन होइन जोहरी रतन ल्याई बिलगाए अनि यो जपेर मिथ्या जन्म भयो भनेको छ।
आहा।
फेरि जुन हजुरले भन्नुभयो, किन भन्नुभयो? हिरा जब खानबाट निस्किन्छ त्यो हिरा हुँदैन, त्यसको भ्यालु नै छैन। मान्छे तपाईँले हेऱ्यो भने यो त ढुङ्गा हो, काँचको टुक्रा हो भन्नुहुन्छ। जब त्यसलाई कटिङ गर्नुहुन्छ तब त्यो हिरा निक्लेपछि पो त्यसको दाम छ। श्वासलाई जुन पावरले चलाएको छ नि त्यो अक्षर ब्रह्म हो, त्यो भाषामा आउँदैन। यहाँसम्म भनेको छ उसले, 52 अक्षर मायामाही यिनमे सत्य नाम नाही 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 भनेको छ। गहिरोमा जानुहोस् न, भाषादेखि पर हो त्यो भाइब्रेसन, त्यसको अनुभव, त्यसको पुरा शिक्षा एनलाइटेड महापुरुषकोमा मात्रै पाउँछ, कहीँ पनि पाइँदैन।
अनि त्यो
नत्र किन जानु पर्यो? हामी घरमा जपिहाल्थ्यौँ नि। अजपा गायत्री भनेको त्यो जो छ नि हाम्रोमा छ नि लेखेको गरुड पुराणमा, अजपा नाम गायत्री योगी नाम मोक्षदायिनी यशस सङ्कल्प मात्रै न सर्वपापे प्रमुच्यते। त्यो अजपा जसलाई जप्नु पर्दैन, तर मनलाई त्यसमा कसरी जोड्ने हो, त्यो के हो सिस्टम, त्यो त प्र्याक्टिकल गर्ने मात्रै सिकाउँछ नि।
भनेपछि त्यो जुन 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 पराविद्या छ त्यो पराविद्या चाहिँ गुरुबाट श्रवण हुन्छ। गुरुले पनि सुन्नु न, त्यही त सुन्नु न, यहाँ कुरा के छ भने अब गुरुले दिनुहुन्छ भन्नुभयो होइन, दिने लायकको चिज छैन, you cannot catch it, समात्नु, होल्ड it,
श्रवण होइन, फेरि वर्ड मिस भयो, word एउटा यहाँ मिस भयो। श्रवण होइन, एक्सपिरियन्स गर्नु छ।
त्यो त एक्सपिरियन्स गराउँछ।
अब एकजनाले प्रश्न गर्यो गुरुजीलाई, बच्चाले गर्भमा त्यो नाम जप्थ्यो, बाहिर आएर कसरी छुट्यो भने नि, बाहिर पनि त्यो नाम रहनु पर्ने, उसले त्यो मेडिटेसन गर्नुपर्ने त्यो नामको के भयो?
सिम्पल कथाले बुझाउनु भयो उहाँले। एउटा साहुले घडी किन्नु गएछ। पहिला जमाना यो घडीहरू थिएन, यस्तो घडीहरू ठुलो बेन्डुलम घडी हुन्थ्यो, टिक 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 गर्ने। घडीवालालाई सोधेछु घडी ठिक चलेको कसरी मान्छु, थाहा पाउँछु मैले भन्दा, यो टिक टिक भइरह्यो भने चाहिँ घडी ठिक चलेको मान्नु भनेर। साँझको बेलामा लिएर आएको रहेछ, आफ्नो ड्रइङ रुममा झुन्ड्यायो, रातभरि घरले टिक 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 आवाज गरिरहेको छ, ए मेरो घडी ठिक चलेको छ। उसको बाटोमै घर थियो, हाइवेमै। दैलो खोल्यो, झालर खोल्यो, मान्छे हिँड्नु थाल्यो। एकछिनपट्टि एउटा जुलुस पनि आएछ, उसलाई टिकटिक सुनाइ परेन, ला मेरो घडी त एकै दिनमा बिग्रेछ भनेर बोलाएछ घडीवालालाई। एक वर्षको ग्यारेन्टी थियो, एकै दिनमै बिग्रियो भनेर। घडीवाला आयो, साहु अब ठुलो मान्छेले बोलाएको, के भयो हजुर भने, तिम्रो घडी त एकै दिनमै बिग्रियो भने। के भएछ हजुर? घडी त म ठिकै लाग्छ भने। कहाँ ठिक छ? तिमीले भनेको थियो टिकटिकको आवाज भइरहने घडी ठिक छ, यो टिकटिकको आवाज त छैन त, अब सुनाइ परेको छैन त। ए त्यो म हजुरलाई सुनाइदिन्छु भन्यो। दैलो बन्द गर्न लगायो, झालर बन्द गर्न लगायो, टिकटिक त भइरहेको थियो नि त्यहाँ, त्यो बाहिरको हल्लाले पनि सुन्नु नपाएको रहेछ। अनि कान छेउमा लैजाऊ त भन्यो। साहुले हेऱ्यो, टिकटिक त भइरहेको रहेछ, बाहिरको हल्लाले सुन्न नदिएको। सेम यो भयो। गर्भमा हजुरको जम्मै दैलो बन्द थियो कि थिएन? झालरहरू बन्द थियो होइन? हजुरलाई त्यो भाइब्रेसनको, प्राइमोडियल भाइब्रेसनको, अक्षर ब्रह्मको एक्सपिरियन्स हुँदै थियो। बाहिर यो हल्ला भएर कल्पना लिनुहुन्छ नामको, श्वासलाई यसले चलाएको छ भनेर, त्यो त कल्पना हो नि। ओरिजिनल त त्यो त अव्यक्त हो, अब भाषामा आउँदै आउँदैन, अक्षरमा आउँदै आउँदैन। त्यो अनुभव गर्नु लागि गुरुले त्यो घडीवाला जस्तो काम गर्छ, सबै दैलो झ्यालहरू बन्द गर्नु लगाउँछ, अनि भित्र आफ्नो पावरले भनौँ न, उसले तपाईँलाई त्यसलाई कसरी एक्सपिरियन्स गर्ने हो त्यसको पुरा। अब हजुर सगरमाथा जानुपर्ने छ भने हजुरले गाइड को लिनुहुन्छ? सगरमाथा नपुगेको मान्छेलाई गाइड लिनुहुन्छ? त्यसलाई त बर्बाद पर्छ नि। जो पुगेर आएको छ त्यसलाई लिनुहुन्छ। यो आध्यात्मिकको बाटो पनि त्यस्तै हो। जसले एनलाइटनमेन्टलाई प्राप्त गरिसक्यो, एक्चुली गुरु बनाउने परम्परा राइट हो, तर मेरो अनुभव र सुझाव नि त्यो गुरुलाई खोज्नु पर्यो जो एनलाइटनमेन्टलाई प्राप्त गरिसकेको छ। त्यसले तपाईँलाई त्यो चतुश्लोकी ज्ञानको प्र्याक्टिकल एक्सपिरियन्स सही ढङ्गले गराउँछ अनि तपाईँलाई त्यो बाटोमा अगाडि लान्छ, किनभने ऊ पुगेर आएको नि त।
हाम्रो रेकर्डमा भएको चाहिँ इन्लाइटमेन्टको कुरा सुन्दाखेरि चाहिँ हामीले भगवान बुद्ध चाहिँ इन्लाइटन हुनुहुन्छ भन्ने हामी चाहिँ बुझ्छौँ, किनभने हामीले हिस्टोरिकल्ली त्यही सुन्यौँ होइन। त्यो बाहेक भगवान कृष्णको बारेमा, रामको बारेमा उहाँहरू साक्षात भगवान हुनुहुन्छ, उहाँहरूको इन्लाइटमेन्टको कुराहरू हामी गर्दैनौँ, उहाँहरूको इन्लाइटमेन्ट कुनै एउटा पोइन्टमा भयो भन्दैनौँ।
नभए पनि एनलाइटन त हुनुहुन्थ्यो नि उहाँहरू।
उहाँहरू त इन्लाइटमेन्टको बाउ हुनुहुन्थ्यो भनिन्छ, उहाँ त भगवान नै स्वरूप हुनुहुन्थ्यो भनिन्छ नि।
अरे बाबा, त्यो होइन, त्यो शब्दको मात्र फरक हो कि।
हजुर, जस्तो बुद्धको चाहिँ बुद्ध पूर्णिमाको दिनमा इन्लाइट भएको भनिन्छ नि त होइन?
सुन्नुहोस् न, एउटा थोपा छ समुद्रको, ड्रप अफ वाटर, समुद्रकै पानी हजुरले समुद्रभित्र हालिदिनु भयो, त्यो थोपा समुद्र बने कि बनेन? हो, समुद्र भगवान हो, तपाईँ थोपा हो, आत्मा हो।
हो,
तपाईँ जुन दिन त्यो परमात्मामा लीन हुनुभयो, त्यो ड्रप समुद्रमा पुग्यो, त्यसमा र समुद्रमा केही फरक रह्यो? एनलाइटमेन्टको अवस्था भनेको साइन्समा हामी के भन्छौँ, infinity plus minus anything is equal to infinity. र किन भन्यो गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देवो महेश्वर गुरु साक्षात पार ब्रह्म तस्मै श्री गुरुवे नमः। त्यो एनलाइटमेन्टको अवस्था प्राप्त गरेपछि there is no difference. म हजुरलाई प्रुफ दिन्छु। विवेकानन्दको गुरुको नाम के थियो?
रामकृष्ण
होइन होइन, गदाधर हो। गदाधर पुजारी उहाँको नाम हो। जब उहाँले त्यो एनलाइटनमेन्टलाई प्राप्त गरे, मै रामु मै कृष्ण भन्नुभयो, त्यो केही झुट बोल्नुभयो उहाँले? भगवान्हरूमा के फरक हुन्छ भन्दाखेरि भगवान् बाई बर्थ नै एनलाइटन भएर आउँछ, तर पनि उसले गुरु बनाउँछ।
बनाउँछ, हो,
बुझ्नुभयो कि? त्यो अनि साधना गर्छ,
गर्नुभएको छ।
गरेर एनलाइटमेन्टको लागि त्यो नियम पालन गरेको। अरूहरूमा के डिफ्रेन्स छ? उनीहरूले पछि त्यो साधना प्राप्त गरेर एनलाइटमेन्ट प्राप्त, त्यति मात्रै डिफ्रेन्स हो।
ठिक।
The Secrets of Life with Subas Agam.